नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ मैले हजुरलाई एकदमै खुसीको खबर लिएर आएको छु है। के खुसीको भन्दाखेरि सायद सम्पूर्ण लाइभमा उपस्थित हुने साथीहरू लगभग आउँदै हुन्छ। जस्तो हाम्रो चाहिँ अस्ति भर्खर हजुरहरू सबैले के गर्नुभएको छ, सङ्गठित संस्थाको प्रिटेस्ट दिइसक्नु भएको छ। I hope सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई छ, सबैजना चाहिँ पास हुनुहुन्छ भन्ने आशा राखेको छु र पास पनि हुनुहुन्छ, मेरो पूर्ण कन्फिडेन्स छ है। हजुर सबै पास हुन्छ भन्ने मलाई पूर्ण कन्फिडेन्स छ। र त्यसका लागि अब त्यति पास भएपछि त अब कहाँ जाने त बाटो भन्दा बाटो त हुनु पर्यो। त्यसका लागि विशेष गरी हामी एम्बिसन गुरुबाट चाहिँ अहिले प्रिटेस्ट दिएर अब पास हुने विद्यार्थीहरूका लागि र प्लस पास नहुनेको लागि पनि केही फरक पर्दैन है। जसमा चाहिँ नेपाल बैंक लिमिटेड, राष्ट्र वाणिज्य बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड, अप्राविधिक तर्फ प्रशासन सेवा, त्यस पछाडि प्रशासन नगद समूह, उपसमूह सबैका लागि आज भएका एकीकृत पाठ्यक्रमको बारेमा चाहिँ चर्चा गर्छौँ। त्यो पाठ्यक्रमको कुराहरू चाहिँ के हो त भन्दा सूचना तथा सञ्चार प्रविधि खण्ड विशेषमा, जस्तो अब हजुरले सबै कुरा पढिराख्दा सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटरको पार्ट पनि त्यति नै महत्त्वपूर्ण छ। अरू जस्तै यहाँ पनि 10 मार्क्सको धेरै इम्पोर्टेन्ट पार्टै हो, किन भन्दा अरूमा 10 मार्क्स, कम्प्युटरमा 1-2 मार्क्स भन्ने छैन हैन। धेरै कुराहरू छन्, धेरै कुराहरू पढ्न बाँकी छ, पढ्नुपर्ने छ। झन् यो त के छ भन्दा हजुरले प्रिटेस्टमा पनि कम्प्युटरका कुराहरू केही खासै पढ्नु भएको छैन, तर प्रश्न त एउटा आएको थियो है, एकदम सजिलो प्रश्न आएको थियो। अब जसमध्ये अब थोरै सुरु गरौँ, हाम्रो कम्प्युटरको पार्टमा चाहिँ के कस्ता कुराहरू छ त्यो पढ्छौँ है त, ठिक छ? ल ओके, मैले सुरु गर्छु। हामीले अहिले मैले जानकारी गराएँ सम्पूर्ण सङ्गठित संस्था दिने साथीहरूलाई सकिरहेछ अब लाई चाहिँ फोकस गरेर हामीले द्वितीय पत्रको चाहिँ कक्षा सञ्चालन गरिसकेका छौँ। द्वितीय पत्र अन्तर्गतको प्रथम चरण, द्वितीय चरणको है। अब यसमा चाहिँ अब धेरैजना साथीहरूले अब कसैको चाहिँ इक्जाम बिग्रियो भनेर चाहिँ अब फेरि प्रिटेस्टमै मात्रै झुन्डिने होइन, यो चाहिँ हजुरले अहिलेदेखि के गर्ने, ख्याल गर्ने। अब मैले मेरो प्रिटेस्ट बिग्रियो, अब म फेरि प्रिटेस्ट मात्रै पढिरहेको छु होइन। अब के छ भने त प्रिटेस्ट पास भए, अब प्रिटेस्ट भएपछि अब टाइम त एकदम लिमिटेड छ नि त, अब भ्याकेन्सी खुल्दा पनि त टाइम त एकदम कमै हुन्छ, लिमिटेडै हुन्छ। त्यही भएर सँगसँगै भोलिको दिनमा प्रिटेस्ट पनि छँदैछ, प्रिटेस्ट सँगसँगै हजुर सेकेन्ड पेपर पढ्दै जानुभयो भने दुईटै पेपर हजुरलाई अब्बल हुनुहुन्छ एक वर्षसम्म। अब कहिले सकेसम्म मेरो इच्छा त सकेसम्म 6 महिना 7 महिनामा इक्जाम गर्दै अझै सहज हुन्थ्यो। अब त्यो के गर्छ लोकसेवा आयोगले पछि यी कुराहरू जानकारी देला। तर हजुरले के चाहिँ हो भन्दा बिग्रियो भन्दैमा यो पेपर नपढ्ने होइन, सेकेन्ड पेपर नपढ्ने भन्ने होइन। किन भन्दा पढ्ने बानी बस्या छ, प्रिटेस्ट मात्रै पढ्छु भनिसकेपछि इक्जाम छ, एक वर्ष पछाडि छ इक्जाम, बिस्तारै पढौँला भन्ने एउटा सोच आउँछ, जसले गर्दा पढ्ने एउटा निरन्तरता, पढ्नेमा जुन हुन्छ त्यो ग्याप आउँछ र ग्याप आएपछि त्यसलाई फेरि रिफर्म गर्न चाहिँ पछि तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यही भएर प्रिटेस्ट पनि म पढ्दै गर्छु एक वर्षसम्म, म मेरो सेकेन्ड पेपर पनि तयारी पुरा गर्दै गर्छु। त्यसको लागि चाहिँ त्यसलाई मध्यनजर गरेर चाहिँ हामी एम्बिसन गुरुबाट तपाईहरूलाई बिल्कुल दोस्रो पत्रको कक्षाहरू लिएर आइसकेका छौँ। सायद हिजोबाट अस्तिबाट पनि हामीले सम्पूर्ण ओरिएन्टेसन क्लासहरू गर्दै आएका छौँ। धेरै साथीहरू हामीसँग जोइन पनि भइसक्नु भएको छ। लगभग अब हामी केही दिन पछाडि औपचारिक रूपमा हामी कक्षा पनि सुरु गर्दैछौँ र ब्याङ्किङ क्षेत्रका यी सबै कुरा जे जे पढ्नु पर्थ्यो सायद सर योभन्दा अगाडि पनि सरहरूले जानकारी दिइसक्नु भएको छ तपाईँहरूलाई है। अब यसमध्ये अब मेरो टपिक चाहिँ के हो त भन्दा मैले चाहिँ यो एकीकृत पाठ्यक्रम अन्तर्गतको मैले पढाउने टपिक भनेको सूचना तथा सञ्चार प्रविधि है। अब त्यसमा के के कुराहरू पढ्नुपर्छ त, धेरै टाइम नलाउँ, आज एकदम सर्टकटमा थोरै आज हामीले ओरिएन्टेसनको क्लास मात्रै गर्ने हो। हामीले टपिक चाहिँ सुरु किन भन्दा अब विद्यार्थी साथीहरू जोइन हुँदै हुनुहुन्छ, अहिले गऱ्यो भने फेरि पछि के हुन्छ उहाँहरूलाई कन्टेन्टमा सबैलाई अलिक घाटा हुनसक्छ, सुरुदेखि नै पढ्यो भने सजिलो हुन्छ। त्यही भएर अहिले हाम्रो के हुन्छ, आज मैले ओरिएन्टेसनको पार्ट मात्रै गर्छु, सिलेबसका पाठ्यक्रमका कुराहरू के के छन् त्यसको मात्रै डिस्कस गर्छौँ। केही दिनपछि अनि हामी औपचारिक रूपमा चाहिँ कक्षा सुरु गर्छौँ। अब पहिला फेरि कस्तो त भन्दा पाठ्यक्रम मात्रै पढाएर के हुन्छ होइन, सबै पढाइदिए हुन्थ्यो भन्ने पनि लाग्ला कसैलाई। तर कस्तो चाहिँ हो भन्दा हजुरले पाठ्यक्रम बुझ्नु भनेको तपाईँले आफ्नो तयारी 10 देखि 20% तयारी पुरा गर्नु। किन भन्दा पाठ्यक्रमले के दिन्छ भन्दा मैले यो टपिकमा यो यो पढ्नुपर्छ, तपाईँले पाठ्यक्रम बुझेपछि यो टपिकको यति कन्टेन्ट, यो टपिकको मैले यति कन्टेन्ट के छ पढ्ने, यो टपिकबाट यतिवटा यति मार्क्स आउँछ, कसलाई बढी टाइम दिने कसलाई कम टाइम, त्यो एउटा तपाईँको चाहिँ पछि तयारीको लागि एउटा स्ट्राटेजी बन्ने एउटा ठाउँ चाहिँ कसले उपलब्ध गराउँछ भन्दा पाठ्यक्रमले। अब हजुरले कस्तो हुन्छ भने अब पढ्छु भनेर पाठ्यक्रम नहेरी सबै कुरा पढ्यो भने त त्यो सम्भवै छैन। हामीले के गर्ने हो, पाठ्यक्रम हेर्ने र पाठ्यक्रमसँग सम्बन्धित कुराहरू मात्रै पढ्ने, एक्स्ट्रा जान्ने भएर एक्स्ट्रा कुरा पढ्नु पर्दैन। लोकसेवा आयोगले के गर्छ, पाठ्यक्रमभित्रकै क्वेसनहरू दिने हो। त्यो र जुन टपिक पढ भनेको छ त्यही टपिकमा हामीले पढ्छौँ र त्यसैलाई बढी फोकस गर्छौँ है। ओके, अब त्यसो भए हामीले पाठ्यक्रमका कुराहरूमा के के छन् त भने थोरै मैले अलिकति यहीँ छ, यो पनि तपाईँहरूले हेर्नु भएकै होला। जुन प्रथम चरण र द्वितीय चरण अन्तर्गत सूचना तथा सञ्चार प्रविधि भनेको चाहिँ कुनमा छ, प्रथम चरणमा मात्रै, कुनमा रहेछ, फर्स्ट पेपर अथवा प्रथम चरणमा मात्रै हाम्रो के छ, सूचना तथा सञ्चार प्रविधिको टपिक हामीले पढ्नुपर्छ। जस अन्तर्गत चाहिँ के के छ त भन्दा हेर्ने त बैंकिङ व्यवस्थापन पहिलोमा के छ, यो त अब हजुरले हेर्नै भएको होला के के छ। फर्स्टमा बैंकिङ व्यवस्थापन, लेखा गणित र सूचना प्रविधि, जसमा चाहिँ पूर्णाङ्क कति 100, उत्तीर्ण 40, जसमध्ये कम्प्युटरबाट चाहिँ कतिवटा भन्दा दुईवटा, कतिवटा प्रश्न आउने, दुईवटा प्रश्न आउँछ, कति अङ्कको भन्दा 5 अङ्कको है। भनेपछि टोटल प्रश्नको अङ्क भनेको चाहिँ कम्प्युटर सूचना तथा सञ्चार प्रविधिबाट आउने भनेको चाहिँ कति हो त, कति हो हाम्रो 10 अङ्क। अब यो चाहिँ हामीले हजुरले हेरिसक्नु भएको छ, यो दुईटै प्रथम पनि द्वितीय पनि सब्जेक्टिभ, तर पहिलाको भन्दा अहिले आएको एक एकको सिलेबस चाहिँ एकदम पर्फेक्ट छ, बेस्ट। हजुरलाई जुन भोलिको दिनको लागि चाहिन्छ प्र्याक्टिकली भोलि जागिर खाइसकेपछि जति नलेजहरू चाहिन्छ त्यो सबै कुरालाई पूर्णता दिनका लागि मजाले सिलेबस बनेको छ। र हजुरले यो सिलेबस, यो पाठ्यक्रम सही रूपमा पढ्दै जानुभयो, आफ्नो तयारी पनि पुरा गर्नुभयो भने चाहिँ यो पाठ्यक्रमले तपाईँलाई नाम मात्रै निकाल्ने होइन, आउँदा दिनहरूमा पनि धेरै तपाईँहरूलाई फ्रुटफुल हुन्छ है। त्यही भएर अलिक मिहिनेत गर्नुपर्छ। मिहिनेत गरेपछि नाम मात्रै निस्किने होइन, अरू काम अरूतिरको लागि पनि के हुँदो रहेछ, काम लाग्ने कन्टेन्ट चाहिँ यो पाठ्यक्रमले हामीलाई पढाउँदो रहेछ। अब त्यसो भए अब कम्प्युटरबाट हाम्रो के के छ त भन्दा युनिफाइड सिलेबस है। कम्प्युटर अन्तर्गतको के रहेछ, युनिफाइड सिलेबसमा चाहिँ कति दुईवटा, कतिवटा प्रश्न रे, दुईवटा प्रश्न, दुईवटा प्रश्न कति अङ्कको, 5 अङ्कको प्राप्त गर्ने भनेको कति हो, 10। भनेपछि कम्प्युटरबाट चाहिँ हाम्रो 10 आउँदो रहेछ। अब के के छ त पढ्नुपर्ने हेर्ने है। अब कम्प्युटरबाट पढ्नुपर्ने कुराहरू के के छन् त? कम्प्युटरबाट पढ्ने एकदम अब जस्तो पहिलाको कम्प्युटर भनेपछि जे भने नि कुरा पढ्ने कम्प्युटरको चाहिँ एउटै हो। तपाईँ कम्प्युटर भन्यो भने अगाडि कम्प्युटरको परिचयदेखि अन्तिमसम्म जे जे छ त्यो सबै कुराहरू हामीले पढ्नै पर्छ है। त्यही भएर अब हेर्ने त के भनेको छ भन्दाखेरि introduction to computer basic and information technology, पहिलो च्याप्टर हामीलाई के भनेको छ, introduction to computer basic and information technology भनेको चाहिँ कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान भनेको कम्प्युटर तथा सूचना प्रविधि भनेको हामीले प्रयोग गर्ने कम्प्युटर र सूचना प्रविधि IT सम्बन्धीको आधारभूत ज्ञानहरू भनेर के भनेको छ पहिलो टपिकमा हजुरको पढ्नुपर्ने। भनेपछि फर्स्ट टपिकमा के भनेको छ, introduction to computer basic information technology यानि कि कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान। यसमा पढ्ने भनेको कम्प्युटरको परिचय, कम्प्युटरको कार्य सिद्धान्त, कम्प्युटरका विशेषता, कम्प्युटरका प्रकार, कम्प्युटरका के रहेछ पुस्ताहरूका कुरा, नेपालमा कम्प्युटरका इतिहासका कुराहरू, अनि सूचना प्रविधि भनेको के हो, सूचना प्रविधिको महत्त्व के हुन्छ, यसका विशेषताहरू के के छन्, कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने टपिक चाहिँ पहिलो टपिक अलिक लेन्दी टपिक नै छ। हेर्दा थोरै भए पनि कम्प्युटरको परिचय पनि IT सूचना प्रविधिको प्रयोग पनि पढ्नुपर्ने छ। किन भन्दा यहाँ हेर्ने पहिला चाहिँ IT, यहाँ कुनै पनि आइटीसँग रिलेटेड अरू कन्टेन्ट भन्न खोजेको ठ्याक्कै थिएन कि, तर अब अहिले इन्फर्मेसन टेक्नोलोजी अनि फेरि यहाँ पनि रोल अफ IT भनेपछि त हामीले थोरै माथि नै इन्फर्मेसन टेक्नोलोजीको बारेमा केही कुरा चाहिँ जानकारी के रहेछ, केही कुरा नलेज हुनुपर्छ। त्यही भएर मैले सुरुमै हजुरलाई पढाउँदा एउटा कम्प्युटर बेसिकको कुरा पनि त्यसैमा पढ्छौँ, अर्को इन्फर्मेसन टेक्नोलोजीको कुरा पनि त्यसैमा पढिन्छ। अब दोस्रो टपिक छ computer system, input device and output device भनेको कम्प्युटर प्रणाली, इनपुट डिभाइस, आउटपुट डिभाइसको कुरा पढ्ने भनेको छ। अब यसमा चाहिँ कसरी छुट्याइदिएको छ भन्दा अब यहाँ अलिकति कन्टेन्ट चाहिँ यहाँ तिनवटा कन्टेन्ट अलिक जिगज्याग छ। अब कम्प्युटर सिस्टम भनेको चाहिँ हार्डवेयर र सफ्टवेयर हुन्थ्यो, उसले केही नलेखिकन सिधै कम्प्युटर सिस्टम लेखेको भए पनि केही फरक पर्दैन थियो होइन। तर अब कम्प्युटर सिस्टम पढ्ने अनि त्यो भित्रको इनपुट डिभाइस र आउटपुट डिभाइसको डिटेल कुराहरू पढ्ने। पहिला चाहिँ अब इनपुट डिभाइस के हो, उदाहरण के, आउटपुट डिभाइस के हो, उदाहरण। तर अब इनपुट डिभाइस के हो, यसका उदाहरणहरू के के, जस्तो किबोर्ड भनेको के हो त्यसको पनि पढ्नु पर्यो, भोलि आउन सक्छ है।
टच स्क्रिन भनेको के हो त्यसको पनि पढ्नु पर्यो हैन। हो त्यो कुरा गर्दाखेरि उसले चाहिँ के भनेको भन्दा डिटेल पढ है, इनपुट र आउटपुट डिभाइसको कन्टेन्ट पनि डिटेल पढ भने है। अब कम्प्युटर अपरेटिङ सिस्टम यो सबैभन्दा महत्त्वपूर्ण टपिक, लगभग प्रश्न आउन सक्ने, धेरै प्रश्न आउन सक्ने टपिकै हाम्रो कम्प्युटरमा प्रयोग गर्ने अपरेटिङ सिस्टमको। अब पहिला चाहिँ के गरेको थियो, यो सँगसँगै जोडेर डस, विन्डोज, लिनक्स, युनिक्स पनि पढे भनेर बेग्लै च्याप्टर दिएको थियो। तर अहिले अब त्यस्तो च्याप्टर छैन, अहिले के छैन, त्यो च्याप्टर छैन, बिल्कुल ओएस मात्रै भनेको छ। अब यति भनेपछि इन्ट्रोडक्सन पनि पढ्नु पर्यो, फङ्सन पनि पढ्नु पर्यो, प्रकार पनि पढ्नु पर्यो, प्रकारमा विभिन्न आधारित प्रकार पनि पढ्नु पर्यो र यस्ता डस, विन्डोज, लिनक्स, युनिक्सका कुराहरू पनि पढ्नु पर्यो। अनि अर्को छ hardware and application software, same topic हैन, कम्प्युटर सिस्टम अनि त्यस पछाडि हार्डवेयर अथवा कम्प्युटर सिस्टमभित्र हार्डवेयर र सफ्टवेयर पर्छ, त्यो कुरा चाहिँ हामीले यहाँ छुट्टै। अब खासै यो सबै नगरिकन सिधै computer system hardware and software लेखिदिएको भए यो टपिक एकै ठाउँमा परिहाल्थ्यो र पनि छुट्टै लेखिदिएको छ, केही फरक परेन। हार्डवेयर पढ्नै पर्छ, सफ्टवेयर पढ्नै पर्छ, सफ्टवेयरभित्र सिस्टम र एप्लिकेसन सफ्टवेयर पढ्नै पर्छ, यहाँ एप्लिकेसन सफ्टवेयर पनि दिएकै छ है। Sir second and third paper सँगै हुन्छ हो। अब अर्को छ इन्टरनेट। अब अर्को टपिक है, के भनेको छ भन्दा internet, intranet, extranet and email सबैभन्दा महत्त्वपूर्ण, लगभग आउट क्वेसन जस्तै 80% क्वेसन आउन सक्ने टपिक कुन हो त? कुन टपिक मैले कुन टपिकबाट आउँछ? 80% जति धेरै जसो क्वेसन आउन सक्ने टपिक भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट र इमेल। यो एकदमै बढी टपिक सोध्ने टपिक हो है। अनि अर्को छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। के management system? Database management system. Database management system भनेको डाटालाई व्यवस्थापन गर्ने। अब यसमा यो दुईटा टपिकमा जस्तो इन्टरनेटमा इन्टरनेटको परिचय के हो, यसको विशेष, यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, बैंकिङ क्षेत्रमा यसको के रहेछ प्रयोग, बैंकिङ क्षेत्रमा यसको महत्त्व, जोखिमका कुराहरू हुन्छन्, त्यसको कुरा पढ्नु पर्यो। अब धेरैजसो आउने इन्ट्रानेटको पनि परिचय र विशेषता र महत्त्व, एक्स्ट्रानेटको परिचय र विशेषता, अनि फेरि तिनैको डिफ्रेन्स बिट्विन हैन, अनि इमेलको परिचय, इमेलको वर्किङ, इमेलको कार्यप्रणाली, इमेलले कसरी काम गर्छ त्यो कुरा भयो हैन। हो यी कुराहरू हामीले यसमा पढ्ने। अनि त्यसै गरी अर्को टपिक डाटाबेस म्यानेजमेन्ट सिस्टम, सबैभन्दा इम्पोर्टेन्ट टपिक पनि हो डाटा व्यवस्थापन प्रणाली। डाटालाई व्यवस्थापन गर्ने सिस्टम भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम। यसको हामीले इन्ट्रोडक्सन पढ्छौँ, प्रकार पढ्छौँ, महत्त्व पढ्छौँ, फाइदा पढ्छौँ, बेफाइदा पढ्छौँ। इभन यसमा हामीले थोरै सेक्युरिटी सिस्टमका कुरा पनि हामीले यसमा जोडेर चाहिँ पढ्छौँ। अर्को छ एमएस विन्डोज। अब पहिला चाहिँ डस विन्डोज त्यसरी दिएको थियो, अब विन्डोज मात्रै छुट्टै पनि दिएको छ, त्यो छुट्टै पनि हामीले मजाले पढिहाल्छौँ। अब अर्कोमा के छ, अफिस सिस्टममा वर्डको बारेमा, एक्सेलको बारेमा र पावर पोइन्टको बारेमा छ। र अब थपेको नयाँ टपिक सुन्ने है, पहिलाको भन्दा थपेको नयाँ टपिक बिल्कुल के हो त भन्दा role of information technology and AI in banking system भनेको बैंकिङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बुद्धिमत्ताको प्रयोग भनेको छ। भनेपछि हेर्ने त टपिक थपेको। अब पहिला चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कमा के हुन्थ्यो, के अरे छ एनआरबिआइटी पोलिसी पढ्नु पर्थ्यो, कृषि विकास ब्याङ्कमा सिबिएस पढ्नु पर्थ्यो, अनि यता एनबिएलमा चाहिँ एमआइएस पढ्नु पर्थ्यो। अब सबैलाई के भयो सेम, तर अब सिबिएस चाहिँ फेरि पढ्नुपर्छ है। IT policy भएन तर सिबिएस किन भन्दा IT system हो नि त, ब्याङ्कमा आइटीकै प्रयोगबाट सिबिएस भएकोले सिबिएसका कुरा चाहिँ हामीले पढ्नुपर्छ हैन। तर अर्को जस्तो IT पोलिसीका कुरा, IT policy भनेको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको सूचना तथा सञ्चार प्रविधिको जुन निर्देशिका छ त्यसको चाहिँ पढिराख्नु परेन। भनेपछि यी कुराहरू भए है। भनेपछि टपिक के के रहेछ, जम्मा कतिवटा टपिक, एउटा, 2, 3, 4, 5, 6, 7, 8वटा है। के के, कम्प्युटर बेसिक एन्ड इन्फर्मेसन टेक्नोलोजीको नलेज हुनु पर्यो, त्यस पछाडि कम्प्युटरमा कम्प्युटर सिस्टमका कुरा, इनपुट डिभाइस आउटपुट डिभाइसका कुराहरू पढ्नु पर्यो, कम्प्युटरको अपरेटिङ सिस्टमका कुरा पढ्नु पर्यो, हार्डवेयर एन्ड एप्लिकेसन सफ्टवेयर हैन, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट र इमेलको कुरा, डाटाबेस म्यानेजमेन्ट सिस्टम, यी सम्पूर्ण कुराहरूको चाहिँ पढ्नुपर्छ है। अब हामीले तपाईहरुले यहाँ किन पढ्ने त है, ल अब एम्बिसन गुरुमा किन पढ्ने भन्दा यो सबै हामीले मेरो मात्रै होइन, सबै टपिकका खण्डका हामीले पूर्ण रूपमा तपाईहरुले पिडिएफ नोट पाउनुहुन्छ, ब्याकअप भिडियो पाउनुहुन्छ स्टुडियोमा है। अब जस्तो कस्तो हुन्छ, जुममा पढाए पनि हजुरले जस्तो क्लासमा पढेको त्यही सिस्टम पनि हामी सबै कुरा यहाँ लेखेर, कहिलेकाहीँ लेखेर नभ्याउने कुरा स्लाइड देखाएर हैन त्यसरी पढाएको हुन्छौँ। त्यही भएर हजुरलाई एकदमै बेस्ट एकदमै क्वालिटी HD quality video पनि पाउनुहुन्छ, जसले गर्दा भोलिको दिनमा ब्याङ्कको तयारी गर्दै क्लास गर्दा गर्दै बिचमा कहीँ जानु पर्यो, कक्षा छुट्यो भने पनि मैले त्यो के गर्न मिल्यो, एपबाट त्यो भिडियो तपाईँहरूले पढ्न मिल्यो। होइन आज चाहिँ जानु पर्यो, जस्तो टुर जानु पर्यो, उदाहरणको रूपमा मेरो चाहिँ टुर लाग्यो 2-3 दिन चाहिँ अब मैले घुम्न जानु पर्यो। अब पढाइ हुँदा त घुम्न जान पाइएन, तर ब्याकअप भिडियो भएपछि के रहेछ, घुम्न जाँदा नि म पढेर जान पाएँ नि त होइन। भनेपछि त्यो सिस्टम चाहिँ हामीलाई एम्बिसन गुरुले दिएको छ। त्यो एउटा राम्रो प्लेटफर्म तपाईँहरूले पाउन सक्नुहुन्छ। इबुकहरू पिडिएफ नोटको कुरा पाइहाल्नुहुन्छ, अघि पनि मैले भने। क्लास टोटल टपिकहरू सबै खण्डलाई तपाईँहरूले एकदम बढी फोकस गर्ने गरी हामीले कन्टेन्ट दिन्छौँ, कन्टेन्ट पढाउँछौँ। I hope यो प्लेटफर्म सबैभन्दा बेस्ट प्लेटफर्म हो जस्तो लाग्छ है मलाई, किन भन्दा धेरैजना विद्यार्थी अहिले लगभग हामीसँग जोइन भइसक्नु भएको छ। 1-2 दिनमै धेरैजना हामीलाई विश्वास गरेर, हामीले पढाएको देखेर होइन, एम्बिसन गुरुको व्यवस्थापनलाई देखेर होइन, सबै धेरै विद्यार्थी जोइन भइसक्नु भएको छ। I hope अब अरू विद्यार्थीहरू पनि सायद चाँडै जोडिनु होला है, किन भन्दा बिस्तारै अब भ्याकेन्सी आएर पढ्छु भन्दै गऱ्यो भने अरू पढ्दै गर्छन्, अरूको तयारी पुग्दै गर्छ, आफ्नो तयारी चाहिँ पुग्दैन। किन भन्दा भ्याकेन्सी आएपछि 3 महिना 4 महिना, 3-4 महिना त सबै कोर्स तयारी गर्न गाह्रो हुन्छ। तर मैले 5-6 महिनासम्म मजाले कोर्स चाहिँ तयारी गर्न सकेँ भने त मलाई सहज भयो नि त होइन र। हो त्यो कारणले गर्दा हजुरहरूले पछि पढौँला होइन, सँगै पढ्छु, सँगसँगै जान्छु, भ्याकेन्सी खुलेर पढ्दिनँ, नाम त निकाल्ने हो नि। अब नाम ननिकाल्ने हो भने त बरु अब पढ्दै नपढ्ने हो, नाम निकाल्यो भने किन भ्याकेन्सी कुर्नु पर्यो, खोलिहाल्छ नि, भ्याकेन्सी खुल्छ भनेर लोकसेवा आयोगले भनेकै छ, खुल्छ, इक्जाम दिनु परिहाल्छ, त्यही भएर बेलैदेखि पढ्ने होइन हो। अब त्यसको लागि राम्रो प्लेटफर्म कसले हामीले एम्बिसन गुरुबाट उपलब्ध गराएका छौँ। ल कमेन्ट गर्ने त साथीहरू कतिजनालाई इन्ट्रेस्ट मी अथवा ल मी भन्ने कमेन्ट गर्ने त को को तयारी गर्नेलाई एम्बिसन गुरुमा पढ्ने साथीहरू, मैले हजुरको च्याटिङ हेरेको छु। ल त सबैजना को को ल पढ्ने सबैजना, ल आजको कक्षा सबैले सेयर गरौँ है, यो पनि सबै साथीहरूलाई पुगोस्, यो पढ्नुपर्छ, यस्तो कक्षाहरू यहाँ भइरहेको रहेछ भन्ने कुरा चाहिँ सबै साथीहरूलाई जानकारी दिन सकिन्छ। हजुरले जति तपाईँले सेयर गर्नुहुन्छ त्यति धेरै साथीहरूकोमा यो भिडियो पुग्छ, त्यति धेरै साथीहरूको वालमा पुग्छ, जसले गर्दा उहाँहरूलाई पनि अझै जानकारी हुन्छ। त्यो भएर विनम्रतापूर्वक चाहिँ सबै साथीहरूले यो भिडियो सेयर गर्ने है, सबैले सेयर गर्ने। ल कतिजना को को होला त, कतिजना इन्ट्रेस्टेड ल लेख्ने त। हजुरले एम्बिसन गुरुमा चाहिँ कहिलेकाहीँ अब भ्याइँदैन, कल गर्न भ्याइएन, मिलेन भन्ने गाह्रो हुन्छ नि, तर त्यहाँ हजुरले मी इन्ट्रेस्टेड लेख्नुभयो भने एम्बिसन गुरुले आफै तपाईँहरूलाई के गर्छ, कल गर्छ, जसले गर्दा तपाईँलाई कक्षाका कुरा सम्पूर्ण जानकारीहरू हाम्रो कस्टमर सर्भिसबाट सबै कुरा तपाईँहरूले पाउनुहुन्छ। अब कसैलाई कस्ट कति लाग्ला भन्ने होला, कस्ट पनि तपाईँहरूले फोन कलबाटै लिनुहुन्छ होइन, त्यो सबै जानकारी उता म्यानेजमेन्ट टिमले गरिहाल्छ तपाईँहरूलाई। त्यही भएर एकदम बेस्ट दिन्छौँ, बेस्ट कन्टेन्ट दिन्छौँ, राम्रो पढाउँछौँ होइन। त्यो चाहिँ हामीले मजाले हजुरलाई यो एकदम पर्फेक्ट है, फेरि यो गफ लायो क्लासमा होइन भनेर चाहिँ होइन, एकदम बेस्ट तरिकाले हजुरलाई सहज हुने गरी इक्जाममा नाम निकाल्ने गरी सकेसम्म हाम्रो प्रयत्न हुनेछ। अब हामीले मात्रै गरेर पनि भएन, फेरि हामीले मात्रै गरेर हजुरको नाम निस्किने होइन, होइन शिक्षकले मात्रै गरेर त होइन, हजुर आफूले पनि के गर्नु पर्यो, सेल्फ स्टडी गर्नु भने हजुरलाई पनि के हुन्छ, सहज हुन्छ है। आफूले नगरिकन चाहिँ हुँदैन, शिक्षकले मात्रै पढाइदिएर पनि हुँदैन, विद्यार्थीले मात्रै पढेर पनि हुँदैन होइन। शिक्षक र विद्यार्थी भनेको एउटै सिकाएको दुई पाङ्ग्रा हो। शिक्षक छैन भने विद्यार्थीले पढ्न सक्दैन र विद्यार्थी भएन भने शिक्षकले पनि पढाउन सक्दैन र त्यो दुईटाको के हुँदैन, के रहेछ हाम्रो के रहेछ भन्दा कार्य सामूहिक रूपमा चाहिँ त्यो नहुँदाखेरि चाहिँ कुनै पनि सिस्टम रहँदैन। त्यही भएर हामीले कन्टेन्ट दिने, त्यो कन्टेन्ट तपाईँहरूले पूर्ण रूपमा तयारी गर्ने र ब्याङ्कमा अथवा जस्तो सङ्गठित संस्थासँग रिलेटेड अरूमा, अब जस्तो कम्प्युटरको त यो मात्रै होइन नि त, अहिले नागरिक लगानी कोष, सञ्चय कोष सबै क्षेत्रमा अहिले के राखिरहेको छ, कम्प्युटर सूचना तथा सञ्चार प्रविधि खण्ड राखेको छ। भोलि नेपाल राष्ट्र ब्याङ्कको सिलेबस I hope change हुँदैन, अब नेपाल राष्ट्र ब्याङ्कको सिलेबस चेन्ज नहोला, अब सकेसम्म नहुने नै भन्ने कुरा छ, अब त्यो पनि भन्न सकिन्न, अब कहिले के हुनसक्छ होइन। तर सिलेबस चेन्ज नहुँदा कन्टेन्ट कम्प्युटरको लागि यही हो, लगभग कन्टेन्ट त उस्तै उस्तै छ नि त ब्याङ्कको होइन। त्यही भएर हजुरले राष्ट्र वाणिज्य ब्याङ्कको तयारी गर्दै गर्दा उतापट्टि एनआरबीको सिलेबस आयो भने त्यसलाई पनि तयारी पुग्छ होइन। ओके ल, अब भनेपछि कम्प्युटरका कुराहरू यी भए। आज त मैले धेरै कुराहरू पढाउँदिनँ, आज थोरै कुराहरू मात्रै हामीले यसमा पढ्छौँ है। जस्तो हामीले आज मैले सानो टपिक के को बारेमा, इन्ट्रोडक्सन टु कम्प्युटर बेसिक होइन, आज चाहिँ टपिक हामीले के को बारेमा पढ्छौँ, कम्प्युटर सिस्टमको बारेमा पढ्छौँ। के को बारेमा, कम्प्युटर सिस्टम। अब यो कक्षा भनेको चाहिँ पूर्ण रूपमा थ्योरी क्लास हो है। फेरि यहाँ हजुरलाई किन भन्दा अब प्रिटेस्टको क्वेसन होइन यो, कम्प्युटरबाट प्रिटेस्टमा आउने नै होइन, अब आउने भनेको थ्योरी पार्ट हो। अब थ्योरीको लागि चाहिँ कम्प्लिटली हामीले के गर्नुपर्छ, कन्टेन्ट थ्योरीको सब्जेक्टिभ पार्टको लागि जसरी कन्टेन्ट लेख्नुपर्छ, 5 मार्क्समा आयो भने कति लेख्ने, 10 मार्क्समा आयो भने कति लेख्ने, त्यो सबै कुरा। अनि क्लास चाहिँ हजुरलाई इङ्ग्लिस नेपाली दुइटै मिडियम है। पछि बिस्तारै साथीहरू बढ्दै गएपछि नेपाली मिडियम बेग्लै इङ्ग्लिस मिडियम बेग्लै हुनसक्छ। अहिले चाहिँ अब त्यो भइहालेको छैन है। अहिले अब विद्यार्थी कलेक्ट हुँदै गर्दा अब नेपाली मिडियम इङ्ग्लिस मिडियम पछि बेग्लै हुन्छ, त्यो पछिको कुरा हो है यो चाहिँ अहिले। तर हजुरहरू नेपाली इङ्ग्लिस मिडियम पढाइ चाहिँ फेरि दुइटैमा हुन्छ है। फी कति छ भन्नुभएको छ, फीको बारेमा चाहिँ यहाँ नम्बर छ नि हेर्ने त, ल यहाँ नम्बर दिएको छ, हजुरले यसमा कल गर्ने है। फीको बारेमा चाहिँ 01 अथवा त्यहाँ तल इन्ट्रेस्टेड मी अथवा केही लेख्ने त मैले त्यसमा हजुरले त्यहीँबाट कल आउँछ, अथवा हजुरले यो नम्बरमा कल गरेर फी कति हो उसको बारेमा जानकारी गराउँ। हजुरलाई हामीले एकदम एकदम मिनिमम फीमा, जसले गर्दा हाम्रो ग्रामीण क्षेत्रको विद्यार्थीहरू, यिनी निम्नवर्गीय विद्यार्थीहरूलाई पनि सकेसम्म हामीले के गरेको हो भन्दाखेरि टार्गेट गरेर फी चाहिँ एकदमै कम राखेको छौँ। I hope सबै साथीहरूलाई सहज होला। अब फी भन्दै काहीँ धेर काहीँ थेर भन्ने होइन, पहिला क्वालिटी हेर्नु होला। फी भनेको फरक कुरा हो, पढाइको क्वालिटी। जस्तो कसैमा 1000 रुपियाँमा नि पढाउला नि, पढाउन र हो 1000 रुपियाँ पनि पढाउला, कसैले 10,000 लिएर पढाउला, कसैले 5,000 लिएर पढाउला, कसैले 500 हो। पैसाको हेर्ने, यहाँमध्ये सबैभन्दा क्वालिटी चाहिँ कसले दिन्छ? अब हजुर अनलाइन प्लेटफर्म पढिरहनु भएको छ, एम्बिसन गुरुले अनलाइन प्लेटफर्ममा छ होइन। अब एम्बिसन गुरुबाट अनलाइन प्लेटफर्म पढिराख्दा अनलाइन प्लेटफर्ममध्ये सबैभन्दा राम्रो को त? कसले ब्याकअप भिडियो राम्ररी दिन्छ, कसले पिडिएफ नोट राम्ररी दिन्छ, कसले राम्ररी स्टुडेन्टसँग इन्टरेक्ट गर्छ, समन्वय गर्छ कुन संस्थाले होइन। त्यस पछाडि टिचरहरू को को हुन्छ, टिचरहरूले कस्तो पढाउनुहुन्छ, त्यो कुराहरू चाहिँ ख्याल गर्ने हो खासमा। पैसा होइन, पैसा त 500 तिरेर 10 चोटि नाम ननिकाल्दा त 5,000 गयो, तर 5,000 राम्रो ठाउँमा 5,000 तिरेर एकचोटिमा नाम निकाल्दा कुन फाइदा भन्दा 10 चोटि त समय पनि बर्बाद भयो होइन, प्रेसर पनि बढी हुने भयो। तर पैसा कसले मात्रै फरक पर्दैन। हजुरले मेन भनेको क्वालिटी हेर्ने, क्वालिटी पढाउने ठाउँ हेर्ने, संस्था हेर्ने। संस्था पनि अलिकति के रहेछ हुन्छ नि, कहीँ फ्रडहरू त्यस्तो पनि हुन्छन्, कहीँ एडमिसन गर्ने तर क्लास चाहिँ कम गराइदिने। तपाईँहरूलाई कति मान्छे कति विद्यार्थीलाई त कति पढ्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्न। अनि के हुन्छ त्यस्तो ठाउँमा चाहिँ अब सबै राम्रो ठाउँमा नजाँदाखेरि कसैले कम पढाइदिने, छिटो छिटो कोर्स सक्ने न्युमा चाहिँ, जस्तो मैले 15 दिन लाउँथेँ भने 5 दिन लगाइदिने कम्प्युटरमा होइन। अब 15 दिनमा पढ्ने चिज कति 5 दिनमा पढ्न त पढ्यो, सबै आयो, तर कन्टेन्ट त पुगेन। किन भन्दा सब्जेक्टिभ हो नि त। अब प्रिटेस्ट भए पो सर एक लेभल पढे हुन्थ्यो, तर थ्योरीको पार्ट त मजाले पढ्नुपर्छ। त्यो र हजुरले त्यो चाहिँ पैसाको न्युमा हेरेर जहाँ पाए त्यो, पहिला पैसा फरक कुरा हो, पहिला क्वालिटी हेर्ने, पहिला टिचर टिम हेर्ने, पहिला संस्था हेर्ने, संस्थाले दिने सुविधाहरू हेर्ने, अनि मात्रै पैसाको कुरा गर्ने है, बुझ्यो? र पैसाको रूपमा पनि हामीले एकदमै कस्ट चाहिँ एकदम मिनिमम राखेको छौँ। ल डिटेल पढाइ डिटेलमा क्लास लिनु भएन भने पैसा फिर्ता है। हजुरले एम्बिसन गुरुमा पढाइ राम्रो भएन भने ढुक्क हुने, म त्यो ग्यारेन्टी दिन सक्छु है। पढाइ राम्रो भएन भने ढुक्कले हुन्छ, पढाइ राम्रो हुन्छ। पैसा तिर्ने अनि पढाइ नराम्रो गरेर त हुँदैन नि त। हजुरले पैसा तिरेपछि त्यो हाम्रो के हो, बाध्यता हो, हाम्रो कामै के हो तपाईँहरूलाई राम्रो कन्टेन्ट पढाइदिने। त्यो भएर पैसा तपाईँहरूले पैसा तिरेर मात्रै उ गर्दैनौँ हामी, पैसा तिर्नुहुन्छ त्योभन्दा पैसाको भन्दा बढी क्वालिटी बढी थोक चाहिँ हामीले कन्टेन्ट पढाएर दिन्छौँ है, बुझ्यो? ल ओके, अनलाइन क्लास लिएर मिल्छ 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 है, मिल्छ। अब हजुरको बिस्तारै बिस्तारै हामीले के पनि गर्छौँ भन्दा तपाईँहरूको इक्जाम अनलाइनमा इक्जाम पनि छ नि त, हाम्रो सिस्टमबाट एप्लिकेसनबाट हजुरले थ्योरीकै इक्जाम दिन मिल्छ। हजुरले लेखेको कन्टेन्ट फोटो खिचेर त्यहीँ एप्लिकेसनमा हालिदिएपछि हामी डाइरेक्ट के गर्छौँ, यहीँ कपी हेन्ड्सआउटै कपी चेक गर्छौँ। अनि त्यसको चाहिँ तपाईँहरूलाई फेरि के गरिन्छ, हामीले उसमै लगेर राखिन्छ एपमै, तपाईँहरूले कति मार्क्स ल्याउनु भयो, तपाईँहरूले कस्तो छ, त्यो फिडब्याक पनि हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ। ल धेरैलाई लागिसक्यो होला, सरले बढी गफ हानिसक्यो। ल साथीहरू, कोही इन्ट्रेस्टेड साथीहरू ब्याङ्कको एम्बिसन गुरुमा ब्याङ्कको अथवा सङ्गठित संस्थासँग सम्बन्धित कक्षा लिन्छु भन्ने साथीहरूले के गर्ने, इन्ट्रेस्टेड मी लेख्नु, होइन भने यो फोन नम्बरमा सम्पूर्ण कुराहरू जानकारी तपाईँहरूले पाउनुहुन्छ, कल गर्नु होला है। जुन टाइममा गरे पनि हुन्छ, जतिखेर अहिले गरौँ गरौँ लागेको छैन अहिले गर्दा पनि हुन्छ है। 015970288 है, यसमा कल गर्ने। ओके ल, अब त्यसो भए अब युनिफाइड सिलेबसको कुरा गरेँ। अब आजको टपिक मैले थोरै सुरु गर्छु, कम्प्युटर सिस्टम भनेर। के को बारेमा? अब कम्प्युटर सिस्टम। कम्प्युटर सिस्टम भनेको के होला ल त? What is computer system अथवा कम्प्युटर प्रणाली भनेको के हो भनेर कहिलेकाहीँ आउँछ। कम्प्युटर सिस्टम भनेको के हो त? What is computer system भनेर कहिलेकाहीँ आउन सक्छ। कहिलेबाट क्लास सुरु हुन्छ? ल अब लगभग साथीहरू जोइन हुँदै हुनुहुन्छ। अब क्लास लगभग 1-2 दिनमा हाम्रो औपचारिक क्लास सुरु भइसक्छ है। ल पनि अलिअलि कन्टेन्ट त हामीले सुरु गरिसकेका छौँ। लगभग अब साथीहरू लगभग लगभग एउटा ग्रुप बनिसकेको छ हाम्रो, अब सुरु भइहाल्छ है। ल ओके, अब कम्प्युटर सिस्टमको है। अब कम्प्युटर सिस्टमको भनौँ, अब कम्प्युटर सिस्टम भनेको चाहिँ अब हेर्ने त कम्प्युटरले कुन आधारमा काम गर्छ पहिला बुझ्नुपर्छ। कम्प्युटर सिस्टमको प्रणालीमा कसरी कुन आधारमा कम्प्युटरले काम गर्छ भन्दा कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्ने सिद्धान्त भनेको चाहिँ वर्किङ प्रिन्सिपल भनेको के हो? आइपिओएस साइकल भनेर चिनिन्छ। के भनिन्छ? आइपिओएस साइकल। जसमा यसलाई मैले ड्रइङ देखाउँदा इनपुट, अनि त्यस पछाडि के छ? प्रोसेस, अनि त्यस पछाडि के छ? आउटपुट अनि स्टोरेज। यो चाहिँ कम्प्युटरको कार्य सम्पादन गर्ने सिद्धान्त हो। अनि यसको काम के? प्रयोगकर्ताबाट इनपुटको रूपमा के पठाइन्छ? डाटा पठाइन्छ। कम्प्युटरले प्रयोगकर्ताको निर्देशनअनुसार त्यसलाई के गर्छ? प्रशोधन गर्छ। प्रशोधन गरेपछि नतिजा दिन्छ। त्यो नतिजालाई के भनिन्छ कम्प्युटरमा? कहिले पनि रिजल्ट नतिजा होइन, के भन्ने? इन्फर्मेसन। भनेपछि कम्प्युटरमा इनपुटको रूपमा दिने तथ्य भनेको डाटा, आउटपुटको रूपमा प्राप्त गर्ने तथ्य भनेको इन्फर्मेसन हो। यसरी इनपुटको रूपमा दिएको डाटालाई प्रशोधन गरी इन्फर्मेसन प्राप्त गर्न बनाएको सिस्टम नै के हो? Input process output storage system हो। यही कम्प्युटरमा इनपुट छ, प्रोसेस छ, आउटपुट छ, स्टोरेज हो। यो सबै कुराको एकीकृत प्रणाली नै हाम्रो के हो त? Computer system. भनेपछि कम्प्युटर सिस्टम भनेको के छ? एउटा इनपुटको काम भयो इनपुट, अनि त्यस पछाडि के रहेछ? प्रोसेस, के रहेछ? प्रोसेस प्रणाली, त्यस पछाडि आउटपुटको प्रणाली अनि स्टोरेजको प्रणाली। अब यो चारवटा प्रणाली त भयो, तर जस्तो यो चारवटा प्रणालीलाई सञ्चालनमा ल्याउन चलायमान त बनाउनु पर्यो नि त। यो सबै फिजिकल पार्ट हुन्। Input keyboard mouse, process CPU RAM ROM, output monitor printer, storage hard disk. अब यो त सबै फिजिकल पार्ट भयो। अब तर फिजिकल पार्टलाई चलायमान बनाउनु, जस्तो मलाई भन्ने त हाम्रो यो सबै बनोट शरीर के हो? फिजिकल भौतिक शरीर हो कि होइन? तर यो सबै भौतिक शरीरहरू हामी मृत भइसकेपछि जस्ताको जस्तै हुन्छ। तर हामी भौतिक शरीर स्टेबल हुन, हामी बाँच्नको लागि हाम्रो मस्तिष्कले यो सबै कुरालाई चलायमान बनाउनुपर्छ, पर्छ कि पर्दैन? त्यसै गरी कम्प्युटरमा भएका यी चारैवटा कुरालाई चलायमान बनाउने हाम्रो जसरी शरीरमा मस्तिष्कले चलायमान बनाउँछ, त्यसै गरी कम्प्युटरमा प्रोग्रामले चलायमान बनाउँछ हो। यति कुराहरूको एकीकृत प्रणाली नै हाम्रो के हो? कम्प्युटर सिस्टम भनेर के रहेछ? कम्प्युटर सिस्टम। भनेपछि इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज र प्रोग्रामहरूको के प्रणाली, एकीकृत प्रणाली नै हाम्रो के हो त? Computer system. कम्प्युटर दुइटै ल्याङ्ग्वेजमा हुन्छ है, मैले दुइटै ल्याङ्ग्वेजमा पढाउँछु। ल अब लाइभमा हुने साथीहरू सेयर गर्ने त, क्लासलाई छिट्टो सेयर गरौँ त, सबैजनाले छिट्टो है, छिट्टो सेयर गर्ने त, सेयर गर्न नगरौँ न, मजाले सेयर गरौँ त। ओहो कस्तो अल्छी गर्नुभयो सेयर गर्नु, छिट्टो छिट्टो। ल ओके, अब यो बन्यो। अब किन बनाएको भन्दा यो बनाएको कारण चाहिँ किन? डाटा प्रशोधन गरेर इन्फर्मेसन प्राप्त गर्न। अब त्यसो भए यसलाई मैले थोरै इङ्ग्लिसमा पनि नेपालीमा पनि डेफिनेसन लेखौँ है। भनेपछि an integration of all input त्यस पछाडि के रहेछ? Process, output, comma storage and other program, storage and के रहेछ? Other program and other program and other program in computer, in केमा? In computer developed for के रहेछ? Computer developed for के को लागि? For processing data. ल डेभलप फर, यो अहिले इङ्ग्लिसमा लेखेँ, अहिले लेखिराख्नु पर्दैन ल, बुझ्ने मात्रै। यो पछि मैले क्लासमा औपचारिक रूपमा भएपछि मजाले पढाउँछु, अहिले हेर्ने मात्रै है। डेभलप फर के रहेछ? Processing data and performing specific task. के रहेछ? Processing data and performing specific task and performing specific. आज लेखिराख्नु पर्दैन, पछि मैले यसरी लेखाउँदा लेख्ने, अहिले चाहिँ परेन है। Specific task is called computer system. ल is called के रहेछ? Computer system. And integration of all input, process, output, storage and other program in computer develop for के को लागि? Processing data and performing specific task is called computer system. भनेको डाटालाई प्रोसेसिङ गर्न र स्पेसिफिक प्रकारको काम गर्नलाई के गरेको, बनाएको एउटा ओभरअल इन्टिग्रेटेड सिस्टमलाई नै हामी के भन्छौँ? कम्प्युटर सिस्टम भन्छौँ। अब यसै कुरालाई नेपालीमा कसरी लेख्ने? यसै कुरालाई के रहेछ? डाटा प्रशोधन गर्न, के गर्न? डाटा प्रशोधन गर्न, के गर्न रहेछ? डाटा प्रशोधन गर्न, डाटा प्रशोधन गर्न, साथै डाटा प्रशोधन गर्न र निश्चित प्रकारका कार्यहरू, ल डाटा प्रशोधन गर्न र के रहेछ? निश्चित प्रकारका कार्यहरू के रहेछ? कार्यहरू सम्पादन गर्न, ल निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको, ल सम्पादन गर्न के गरिएको? निर्माण गरिएको, निर्माण गरिएको केलाई गरिएको के के? इनपुट। अब यो इनपुट, प्रोसेस, आउटपुट टर्मका कुराहरू चाहिँ हामीले इङ्ग्लिसमै लेख्नुपर्छ है। इनपुट, अब इनपुटलाई यस्तो सकेसम्म के नगर्ने, त्यो इनपुट भने त्यो नेपालीमा यस्तो नलेख्ने, सकेसम्म टेक्निकल टर्महरू चाहिँ लेख्ने इङ्ग्लिसमा। इनपुट, प्रोसेस, त्यस पछाडि आउटपुट, आउटपुट कमा स्टोरेज, स्टोरेज र के रहेछ? स्टोरेज र के रहेछ? कम्प्युटरमा भएका, स्टोरेज र के रहेछ? कम्प्युटरमा भएका के रहेछ? अन्य प्रोग्रामहरूको, ल कम्प्युटरमा भएका अन्य प्रोग्रामहरूको है, प्रोग्रामहरूको एकीकृत प्रणालीलाई के रहेछ? अन्य अघि हामीले भनेकै कुरा है, हरूको एकीकृत, ल एकीकृत प्रणाली है, एकीकृत प्रणालीलाई के भनिन्छ? एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भनिन्छ भनेर। एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भनिन्छ। भनेपछि डाटा प्रशोधन गर्न र निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज र कम्प्युटरमा भएका अन्य प्रोग्रामहरूको एकीकृत प्रणाली नै हाम्रो के हो त? कम्प्युटर सिस्टम भने है। बुझ्यो? ल ठिक छ। अनलाइन ल लाइभमा हुने साथीहरू कमेन्ट गर्ने। ल यहाँसम्म भयो है। अब यो त हामीले डेफिनेसन लेख्यौँ। अब यसै गरी कम्प्युटर सिस्टमलाई हामी कति भागमा विभाजन गर्न सक्छौँ भन्दा दुई भागमा। कहिलेकाहीँ डिफ्रेन्स बिट्विन कम्प्युटर सिस्टमलाई विभाजन गरिने दुई भाग लेख्नु परेन है आज। ल कम्प्युटर सिस्टमलाई कति भागमा विभाजन गर्न सकिन्छ? दुई भागमा। के के हो त? कम्प्युटर सिस्टमलाई विभाजन गर्न सकिने दुईवटा भाग भनेको, एउटा भाग भनेको हार्डवेयर भाग, एउटा के भाग? एउटा हार्डवेयरको भाग, अर्को सफ्टवेयर। ल एउटा के भाग? एउटा हार्डवेयर, एउटा हार्डवेयर अनि अर्को के रहेछ? अर्को सफ्टवेयर। कहिलेकाहीँ यसको के भन्छ? डिफ्रेन्सिएट बिट्विन हार्डवेयर र सफ्टवेयरको भिन्नताहरू लेख्नुहोस् भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। अब कसरी लेख्ने त? हार्डवेयर र सफ्टवेयरको भिन्नताहरू कसरी लेख्ने भने कम्प्युटर प्रणालीमा कम्प्युटर प्रणालीलाई दुई भागमा विभाजन गरिन्छ। एउटा भाग भनेको हार्डवेयरको भाग, अर्को भाग भनेको सफ्टवेयरको भाग। अब के हो त हार्डवेयरको भाग भन्नाले के बुझिन्छ, सफ्टवेयर भन्नाले के बुझिन्छ त्यो हेर्ने है। अब हार्डवेयर भनेको चाहिँ कम्प्युटरमा हामीले के गर्ने, छुन र देख्न सकिने चिजलाई हामी के भन्छौँ? हार्डवेयर भनेको भौतिक सामग्री। जस्तो मैले यो पेन अहिले हेर्ने त यो पेन छुन पनि सकेको छु, देख्न भनेपछि यो भौतिक सामग्री भयो नि। त्यसै गरी यहाँ माउस, यो माउस के गरेको छु मैले? देख्न पनि सकेको छु, छुन, भौतिक सामग्री हो। यसै गरी कम्प्युटरमा देख्न पनि सकिने, छुन पनि सकिने भौतिक सामग्री हार्डवेयर हुन् भने कम्प्युटरमा जे काम गर्न पनि हामीले निर्देशन दिनुपर्छ, त्यो निर्देशनहरूको समूह चाहिँ के हो त? सफ्टवेयर हो, जसमा सफ्टवेयरलाई देख्न सकिन्छ तर के गर्न सकिँदैन, छुन सकिँदैन। भनेपछि के भन्न मिल्यो हेर्ने है। भनेपछि के रहेछ? कम्प्युटर प्रणाली, पहिलो पोइन्ट, कम्प्युटर प्रणालीमा भएका, हेर्ने त के भने रहेछ? कम्प्युटर प्रणालीमा भएका, कम्प्युटर प्रणालीमा भएका भौतिक सम्पूर्ण है, सम्पूर्ण भौतिक सामग्रीहरू, भौतिक र यान्त्रिक, ल भौतिक र के रहेछ? यान्त्रिक, यान्त्रिक पाटपूर्जा, यान्त्रिक पाटपूर्जालाई के भनिन्छ? हार्डवेयर भनिन्छ भन्ने है। अनि त्यस पछाडि सफ्टवेयर भनेको हामीले डिफ्रेन्स बिट्विन पनि पढ्दैछौँ। ल अनि के छ? कम्प्युटर प्रणालीमा भएका, कम्प्युटर प्रणालीमा भएका के रहेछ? प्रोग्रामहरूको समूह, भएका के रहेछ? प्रोग्रामहरूको समूह, के को समूह? प्रोग्रामहरूको के रहेछ? समूह, समूहलाई चाहिँ के भनिन्छ? सफ्टवेयर। भनेपछि कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण के रहेछ? भौतिक र के रहेछ? यान्त्रिक पार्ट पूर्जा हार्डवेयर भयो। कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरूको समूह चाहिँ सफ्टवेयर भयो। अनि मलाई भन्ने, यो माउसलाई उचालेर अर्को ठाउँमा लान मिल्छ कि मिल्दैन? मिल्छ नि, मिल्छ। यो अहिले लगिरहेको छु हो। भनेपछि यसरी भौतिक रूपमा कुनै पनि चिजलाई उचालेर मैले अर्को ठाउँमा लान मिल्छ भने त्यो चाहिँ के हुन्छ? टेन्जिबल। के हुन्छ? टेन्जिबल। तर भौतिक रूपमा उचालेर अर्को ठाउँमा लान मिल्दैन भने त्यो इन्टेन्जिबल। जस्तो सफ्टवेयर एउटा उदाहरण युट्युब हो। युट्युबलाई मैले उचालेर अर्को ठाउँमा लान मिल्छ त? मिल्दैन। मिल्छ? मिल्दैन। भनेपछि त्यो चाहिँ इन्टेन्जिबल भयो है। भनेपछि के लेख्न मिल्यो भन्दा हेर्नु त, हार्डवेयर कम्प्युटर प्रणालीमा भएको, ल के रहेछ? कम्प्युटर प्रणालीमा भएको के गर्न सकिने? छुन र देख्न सकिने है। छुन र के गर्न सकिने? देख्न सकिने, देख्न सकिने। हरेक कुरा मजाले ल्याङ्ग्वेज वाइज मिलाएर लेख्नुपर्छ है। टेन्जिबल कम्पोनेन्ट्स हो। ल टेन्जिबल के रहेछ? कम्पोनेन्ट्स हो। हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने कस्तो? टेन्जिबल कम्पोनेन्ट्स हो भनेर। अब यतापट्टि सफ्टवेयर, अब के भन्न मिल्यो? सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको के रहेछ? ल सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको के गर्न सकिने? देख्न सकिने। के गर्न सकिने? देख्न सकिने, देख्न सकिने तर के गर्न नसकिने? देख्न सकिने तर छुन नसकिने है। छुन नसकिने, नसकिने के हो? इन्टेन्जिबल। ल इन्टेन्जिबल, इन्टेन्जिबल कम्पोनेन्ट्स हो भने यसरी। ल इन्टेन्जिबल कम्पोनेन्ट्स हो। ल भनेपछि दुईटा पोइन्ट भयो है। दुईटा पोइन्टमा के के भयो? हार्डवेयर कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर के गर्न नसकिने, सरी देख्न सकिने र के रहेछ? छुन सकिने टेन्जिबल कम्पोनेन्ट हो। सफ्टवेयर भनेको कम्प्युटर प्रणालीमा भएको देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल। अब अरू पोइन्टमा जस्तो हार्डवेयरको अरू पोइन्ट के हो? हार्डवेयर भनेको चाहिँ केबाट बन्छ? हार्डवेयरहरू, अब यसको मैले डिटेल अहिले लेखिनँ। हार्डवेयरहरू चाहिँ विद्युतीय सामग्री प्रयोग गरी के गरिन्छ? उत्पादन गरिन्छ। के रहेछ? विद्युतीय सामग्री प्रयोग गरी उत्पादन गरिन्छ। सफ्टवेयरहरू जहिले पनि विकास गरिन्छ। के विकास, के प्रयोग गरेर? Programming language. ल कहिलेकाहीँ हामीले के गर्ने, अर्कोमा चाहिँ के रहेछ? विद्युतीय सामग्री प्रयोग गरी के गरिन्छ? विकास उत्पादन गरिन्छ। हार्डवेयर प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ। के रहेछ? सफ्टवेयर। अनि यसलाई के रहेछ? नेटवर्किङ सिस्टमबाट पठाउन मिल्दैन। के रहेछ? नेटवर्किङ सिस्टमबाट पठाउन मिल्दैन। हार्डवेयरलाई के, ल साथी तिमीलाई मैले माउस पठाइदिएको छु मेसेन्जरबाट भन्न मिल्छ? मिल्दैन। तर लिङ्क त पठाउन मिल्छ नि सफ्टवेयरको, मिल्छ कि मिल्दैन? हो। भनेपछि यसलाई नेटवर्किङ सिस्टमबाट के गर्न मिल्छ? पठाउन मिल्छ। भनेपछि हार्डवेयर भनेको विद्युतीय सामग्री प्रयोग गरी उत्पादन गरिने, सफ्टवेयर भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी उत्पादन गरिने, होइन? अनि त्यस पछाडि अर्कोमा हार्डवेयर के हो? नेटवर्किङ सिस्टमबाट पठाउन मिल्दैन। सफ्टवेयरलाई के गर्न सकिन्छ? नेटवर्किङ सिस्टमबाट पठाउन सकिन्छ। यसले कम्प्युटरको भौतिक संरचना है, के संरचना? भौतिक संरचना विकास गर्न, बुझ्यो? भौतिक संरचना विकास गर्न मद्दत गर्छ भने यसले चाहिँ प्रयोगकर्ता र हार्डवेयर बीच, कसलाई? प्रयोगकर्ता र हार्डवेयर बीच के गर्ने? समन्वय। यो सबै डिफ्रेन्स बिट्विनमा लेख्ने है, पछि परिभाषा हामीले अलिकति ल्याङ्ग्वेज मिलेर है। हार्डवेयरले के गर्छ? कम्प्युटर प्रणालीको भौतिक संरचना विकास गर्न मद्दत गर्छ। सफ्टवेयरले चाहिँ के गर्छ? प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउँछ। ठिक छ? बुझिन्छ कि बुझिन्न? बुझिन्छ कि बुझिन्न? ओके, अब हामीले आज यति गऱ्यौँ। अब आज मैले धेरै यो गरिनँ, भोलि हामी औपचारिक रूपमा भोलि पर्सिदेखि क्लास सुरु गर्छौँ। अब आज किन भन्दा थोरै मैले मेन भनेको आज चाहिँ मैले हजुरलाई बुझाउन खोजेको चाहिँ के को बारेमा भन्दा पाठ्यक्रमको बारेमा। अब मैले जुन अघि भने नि यही मेथडबाट हामीले पढ्ने है, इङ्ग्लिस नेपाली मिडियम दुइटै। अहिले अब नेपाली लेखेँ, इङ्ग्लिस पनि लेख्छु मैले क्लासमा, इङ्ग्लिस नेपाली मिडियम दुइटै लेखेरै हो। किन भन्दा धेरै विद्यार्थीलाई स्लाइडबाट अलिक समस्या हुनसक्छ, स्लाइडमा हेरिराख्दा अल्छी लाग्ने होइन, अलिक फोकस हुन नसक्ने हुन्छ। तर यता हामीले स्लाइडमा लेख्दा चाहिँ तपाईँहरू मसँगै सार्नुहुन्छ, सार्दाखेरि के भयो त, सार्दाखेरि चाहिँ तपाईँहरूलाई अझै के हुन्छ, एक्टिभ हुनुभयो, फोकस हुनुभयो नि त। त्यही भएर मैले सबै कुरा यसरी नै हामी इङ्ग्लिस नेपाली मिडियम अब एकदमै लेन्दी पार्ट आयो थोरै थोरै स्लाइडमा, तर यसरी हामी चाहिँ हरेक कुरा डिफ्रेन्स बिट्विन भयो। अब डिफ्रेन्स बिट्विन सोध्न सक्छ कहिलेकाहीँ, explain the block diagram of computer system भनेर 3-4 चोटि एनआरबी लेभल 6मा, अस्ति कर्मचारी सञ्चय कोषमा, एडिबिएलहरूमा सोधेको प्रश्न छ, त्यसको बारेमा पनि कसरी लेख्ने त्यो हामी पछि डिस्कस गर्छौँ होइन। हो यी सबै कुराहरू चाहिँ हामीले डिटेलली अब सब्जेक्टिभ भएकोले डिटेलली पढ्छौँ, थोरै पढ्दैनौँ, जसले गर्दा हजुरलाई एकचोटि पढेपछि, एक लेभल कम्प्युटर पढेपछि है, एउटा हाम्रो यहाँ एम्बिसन गुरुमा हजुरले पूर्ण रूपमा कम्प्युटर पढेपछि हजुरलाई एकदम पर्फेक्ट नोट, पर्फेक्ट कन्टेन्ट र तपाईँहरूलाई आफूले गर्न सक्ने क्षमतावान बनाउने चाहिँ मैले तपाईँहरूलाई प्रयास गर्नेछु है। ठिक छ, ल सम्पूर्ण कुराहरू भइसक्यो। अब यो नम्बरमा के गर्ने, हजुरले अघि पनि मैले भनिसकेँ, ल यो नम्बरमा है 015970288 मा हजुरले सम्पर्क गरेर चाहिँ ब्याङ्किङ कक्षा कहिलेदेखि हुन्छ, कति पैसा पर्छ, कति पैसा भन्नुभएको थियो, के छ सबै कुरा हजुरले के गर्नुहुन्छ सोध्न सक्नुहुन्छ है। र छिटोभन्दा छिटो तयारीको लागि समयमै भर्ना हुने, आफ्नो तयारीलाई अब्बल बनाउने र समयमै नाम निकाल्ने, पछि पढ्छु भनेर नरोकिनु होला है। पछि पढ्छु भनेर रोकिनु भयो भने धेरैजना यहाँ अहिले 100 जना जति एडमिसन भइसक्नु भएको छ, उहाँहरू अगाडि बढिसक्नुहुन्छ, अनि तपाईँहरू पछि पढौँला भनेर छोड्नु भयो भने त तपाईँ पछि ब्याकको ब्याक खोल्न खुलिहाल्छ, लोकसेवा आयोगले भ्याकेन्सी ल्याइहाल्छ होइन, टाइममै खुल्छ, न समयमै के रहेछ परीक्षा हुन्छ भन्ने कुरामा हामी के रहेछौँ विश्वास छ। अब कहिलेकाहीँ त्यस्तै लोकसेवा आयोगको केही नमिल्दाखेरि, टेक्निक प्राविधिक समस्याहरू हुँदाखेरि होइन, त्यो थोरै प्रशासनिक हुँदाखेरि त्यो हुनसक्छ, तर नर्मली त टाइममै खुल्छ होइन। हो त्यही भएर समयमै खोलिहाल्छ, आइहाल्छ इक्जाम भनेपछि तयारी गर्ने। अब प्रि टेस्टलाई फेरि ला प्रि टेस्ट त मेरो त 20 फेल भइसकेको छु त भन्ने भने ढुक्क हुनु, प्रि टेस्ट फेल भएर नो प्रब्लम, सेकेन्ड पेपर पढ्दै गर्ने, फर्स्ट पेपर पनि सँगै हामीले फर्स्ट पेपर पनि हाम्रो ब्याकअप भिडियो हजुरले हाम्रो एप्लिकेसनमा पाइहाल्नुहुन्छ, त्यो फर्स्ट पेपर पनि तपाईँहरूले त्यसैमा पढ्न मिल्छ, प्लस हजुरले यतापट्टि सेकेन्ड पेपर पनि पढ्ने भनेपछि दुइटै पेपर सर गयो भने अर्को वर्ष तपाईँले इनकेस होइन अब फर्स्ट पेपर पनि दिने, त्यही बेला सेकेन्ड पेपरको पनि तयारी पुगेको हुन्छ, नाम पनि निकाल्ने, इक्जाम नराम्रो हुनेलाई है, अब इक्जाम राम्रो हुनेको त नो प्रब्लम, ठिक छ। ल ओके, आज यति गर्छौँ। Have a good time, have a good day everyone.